Effect. Level. Hare Ram, Om, Om. Level. Monitor. Hare Ram, Om, Om. Hare Ram, Om, Om. Hare Ram, Om, Om, Jai Ram. थोरैको ठिक छ। जय राम। सुन्नुहोस्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थस्य परं शिवरिञ्चिन्तं शरन्तं भृत्यार्तिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुष्टजसुरेविशितराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगान्धरण्यं मयं मृगं दयिते विशितमन्वधावते वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वै नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेशं गोपिकाकान्त राधाकान्त नमस्तुते। कृष्ण तुदीय पद पङ्कज पञ्जरान्ते हद्दैव मे विष्णुमानस राजहंस रूपाय शिरसा विराजते। श्री कृष्ण गोविन्द हरे मुरारे नाथे नामानि भोर्वदन्ति। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव ॐ भज वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गीतां देवदेवेश नारायणं जगत्पतिं त्वदीय नामधानेन कथयसि सुवाग्धाम्। सर्वे श्रोतारे सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धमा मैले सुन्दैछु, यहाँ सर्वोच्च अदालतका मान्य न्यायाधीशको पनि आगमन भएको भन्ने मैले सुनेको छु। उहाँलाई आसन ग्रहण गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। अब श्रीमद् भागवत दशम स्कन्ध भनेको श्रीमद् भागवतको महापुराण हो। सज्जनहरू ध्यान दिएर सुन्नुहोला। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ। हामी जीवनका कुरा गर्दैछौँ, जगतका कुरा गर्छौँ, हामी परमात्माका कुरा गर्छौँ, हामी जीवन जिउने कला सिक्छौँ यहाँबाट। त्यसैले सज्जनहरू, त्यहाँनिर के भयो आमाहरूलाई? के चाबी हरायो क्या हो कि के भोक लाग्यो आनन्दले बसिबक्छ, जिज्ञासा लाग्यो भने सोधिबक्छ, भोक लाग्यो भने यो नरिवल छ नभए हेरेर चित्त बुझाइबक्छ। पहिला दशम स्कन्ध श्रीमद् भागवतको व्याख्या गर्ने क्रममा पहिला यो भागवत के हो त आज आउने जनलाई मैले संक्षिप्त रूपमा भने, भागवत भनेको जीवन जिउने कला हो। यसरी मान्नुहोस्, जीवन जिउने कला कसरी बुझिन्छ भने शरीर विज्ञान, मनोविज्ञान र आत्मविज्ञान। म फेरि पनि भन्छु, चैतन्य विज्ञान, मनोविज्ञान र शरीर विज्ञान, तीनटा विज्ञानलाई बुझेपछि अनि गएपछि जीवन बोध हुन्छ, तत्त्वको साक्षात्कार हुन्छ। तत्त्व भनेको जसरी दुधमा घिउ छ त्यो तत्त्व हो, उखुमा चिनी छ त्यो तत्त्व हो, जसरी कागतीमा अमिलोपन छ त्यो तत्त्व हो। हामी भित्र पनि त्यो तत्त्व विद्यमान छ। त्यो विद्यमान तत्त्वको साक्षात्कार गर्ने विषयलाई आत्मसाक्षात्कार या तत्त्व साक्षात्कार भनिन्छ। त्यो तत्त्व साक्षात्कार गर्ने ढोका भनेको शरीर विज्ञान बुझ्ने हो। मैले अस्ति साङ्ख्यको सिद्धान्तमा 24 तत्त्वको निरूपणको व्याख्या गरेको थिएँ यहाँहरूलाई। त्यसै गरी अनि गएर मनोविज्ञानमा चित्त, बुद्धि, मन, अहङ्कारको अन्तःकरणको बोध, शब्द, स्पर्श, रूप, रस, गन्धको तन्मात्राको बारेमा मिहिन ढङ्गबाट व्याख्या गरेको थिएँ। त्यसै गरी आत्मविज्ञानको विषयमा मैले परम चैतन्य परमपुरुष परमात्माको बोध गर्ने कसरी हो भन्ने विषयमा यहाँलाई ज्ञान दिएको छु। त्यसैले भागवत भनेको जीवन जगत र परमात्माको सतत व्याख्या भएको शाश्वत ब्रह्म ज्ञान हो यो। यसरी यही ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाद्वारको सान्निध्यमा अत्यन्तै गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्नुभएको हो। अब दशम स्कन्ध भनेको भागवतको मुख हो। दशम स्कन्ध भागवत भनेको भगवानको मुख हो। मुख भनेको कस्तो भनेदेखि आदरणीय सज्जनहरू, यो मुख भनेको सबैभन्दा संवेदनशील अङ्ग हो। ध्यान दिएर सुन्नुहोला, यो मुख छ, मुलुक छ। यो मुखले संसार खाइन्छ। यही हो मुख। यति मुखमा हाम्रो केही छैन, उद्योग छैन, धन्दा छैन, पेसा छैन, व्यवसाय छैन, अरू विषय छैन। अमेरिका पुग्या पनि यही मुखले हो, युरोप पुग्या पनि, अस्ट्रेलिया पुग्या पनि यही मुखले हो, गाउँ गाउँ टोल टोलमा पुगेको अहिले पशुपति आएको पनि यति मुखले हो। त्यही भएर संसार बदल्नु छ भने मुखको सन्तुलन, व्यवस्थापन र नियन्त्रण चाहिन्छ। भागवत दशम स्कन्ध भनेको सन्तुलन, व्यवस्थापन र नियन्त्रणको जीवन जिउने कला हो। यसैले जीवनलाई बुझ्ने कोसिस गर्नु सज्जनहरू। भागवत पुरानो कुरा होइन, भागवत शाश्वत कुरा हो। अब श्रीमद् भागवत दशम स्कन्धमा जीवन विज्ञानको बारेमा बोध गरिएको छ, ध्यान गरेर सुन्नुहोला। कथितो वंश विस्तारो भवता सोमेश्वर्यो राज्ञां च वै वंशानां चरितं परमाद्भुतम्। अब श्रीमद् भागवतको शाश्वत ब्रह्म ज्ञानको रसको डल्लो यो श्रीमद् भागवतलाई दशम स्कन्धमा चाहिँ भगवान वासुदेव कृष्णचन्द्र परमात्माको व्याख्या गरिएको छ। अब कृष्ण भनेको के हो, कृष्ण भनेको के हो भन्ने थाहा पाउने जति हात उठाउनुहोस् त। थाहा छ कृष्ण भनेको के हो? थाहा छ? यसो गर्नुभयो, थाहा छैन भने अब क्या थाहा छैन भने हो। फेरि पनि भन्छु, कृष्ण तत्त्वको बारेमा जानकारी लिने पूर्ण रूपमा बोध भएको ज्ञान भएको व्यक्तिले हात उठाउनुहोस् त, कृष्ण भनेको के हो? एकजना टोपी लगाउने बुवाले उठाउनु भयो। ल बुवालाई सोधेँ मैले, कृष्ण भनेको के होला? के अरे हजुर? एकपटक बुटोलतिर वाचन गर्दै थिएँ म, धेरै वर्ष अगाडि बुटोलमा वाचन गर्दै थिएँ। एकजना आमाले उठाउनु भयो हात। मैले यसरी नै सोधेँ, कृष्ण भनेको के होला भनेर सोधेको। आमाले मेरो नातिको नाम हो बाबु, मेरो नातिको नाम भन्नु। नातिको नाम कृष्ण रहेछ। अब कृष्ण भनेको के हो भन्दाखेरि कृष्ण भनेको अरू केही होइन, कृष्ण भनेको आकर्षण हो। कर्षते आकर्षते सर्वान् जनान् स कृष्ण। संसारमा विद्यमान सबै विषयलाई आफूतिर आकर्षण गर्ने कलाको नाम कृष्ण हो। कृष्ण तद्भक्ति वचनो न शतदास्य वाचक भनेको छ। कृषि भनेको प्रेम हो, न भनेको भगवत भक्तिको पुञ्ज हो, समर्पण हो। भक्ति र प्रेमको पुञ्ज भनेको कृष्ण भनेको त्यही हो। त्यही भएर कृष्ण भनेको के हो भने आकर्षण हो। कृष्ण भनेको ल अफ एट्र्याक्सन भन्छ नि, आकर्षणको कला हो, आकर्षणको नियम हो। नाचेर, गाएर, खेलेर, युद्ध गरेर, बाँसुरी बजाएर, नाचेर अनि गएर जीवन जिउने कलाको बारेमा ज्ञान दिएर, हरेक तर्फबाट सिद्धान्त दर्शनको बोध गरेर संसारलाई आकर्षण गर्ने त्यो कलाको नाम कृष्ण हो। त्यही भएर कृष्ण भनेको कला हो।